हरि ओम। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ शिखरनाथ रामाश्वमेध। मङ्गलचरण। रिद्धि सिद्धि दुईटा दुईतिर दुलही हात्ती मुखी दुबाले, मुसा माथि हुनाले मजुरपति मुमा पञ्चमुखी बुबाले। रिद्धि सिद्धि दुईटा दुईतिर दुलही हात्ती मुखी दुभाले, मुसा माथि हुनाले मजुरपति मुमा पञ्चमुखी बुबाले। अङ्कसे बञ्चराले विषधर मणिले लड्डु लामो भुँडीले, शोभा भारी भएका गणपति गुरुमा ढोक दिए खुसीले। कविविन्ति। गङ्गा नुहाइकन शुद्ध गरेर गाथ, काशी बसी धसी गुणा पूजी विश्वनाथ। रामाश्वमेध कविता कविले कहेको, राजा छ राम रसमा रसिलो रचेको। रामाश्वमेध। अब रामाश्वमेध पाठ सुरु गर्दछु। कोही कालमा अघि पृथ्वीका श्री नैमिषारण्यमा वेद व्यासजीका त शिष्य सुतजी जानुभयो काममा। कोही कालमा अघि पृथ्वीका श्री नैमिषारण्यमा वेद व्यासजीका त शिष्य सुतजी जानुभयो काममा। कोही कालमा अघि पृथ्वीका श्री नैमिषारण्यमा वेद व्यासजीका त शिष्य सुतजी जानुभयो काममा। देखे शौनकादि जो ऋषिहरू 88,000ले, सारा उठी प्रणाम खातिर गरे मानादि सत्कारले। केही हाँसी प्रसन्न भई सुतजीले के सुन्दछौ लौ भन, भन्दा जो अघि रामबाट भएको रामाश्वमेधैकन। सुन्छौ हे सुतजी भनी ऋषिहरू खुसी र राजी रहे। जो वात्स्यायनलाई शेष प्रभुले सुनाएको हो कहे। सुन्छौ हे सुतजी भनी ऋषिहरू खुसी र राजी रहे। जो वात्स्यायनलाई शेष प्रभुले सुनाएको हो कहे। कोही कालमा हजार मुखी जो श्री शेष कहाँ गए, श्री वात्स्यायनले प्रणाम बिन्ती विस्तार गर्दा भए। जो श्रेष्ठ आदि कथा अघि कहनुभयो हे शेषजी जो पुरा, ब्रह्माको रचना पनि प्रलय भई संहार हुने कुरा। जो श्रेष्ठ आदि कथा अघि कहनुभयो हे शेषजी जो पुरा, ब्रह्माको रचना पनि प्रलय भई संहार हुने कुरा। फेरि भारतका प्रतापी बलिया राजाहरूको भयो, सारा वर्णन गर्नुभयो तर पनि इच्छा मलाई छयो। त्रेता ईश्वरी रूपी रामजी पनि बैरागी जस्ता बनी, धोबीको अपवाद सुनि मनमा मै हुँ कलङ्की भनी। त्यत्रा ईश्वर रूपी रामजी पनि त्रेता ईश्वरी रूपी रामजी पनि बैरागी जस्ता बनी, धोबीको अपवाद सुनि मनमा मै हुँ कलङ्की भनी। त्यत्रा ईश्वर रूपी रामजी पनि बैरागी जस्ता बनी, धोबीको अपवाद सुनि मनमा मै हुँ कलङ्की भनी। ब्रह्माकी रचना सीता जीवनमा त्यागेर सुनारले, पिटेकी सुनेकी सीतासँगले दिगदार भई रामले। ब्रह्माकी रचना सीता जीवनमा त्यागेर सुनारले, पिटेकी सुनकी सीतासँगले दिगदार भई रामले। सूर्यमा गई अश्वमेघ गर्नु के कामको योग्यता, यो विस्तार भए प्रभु सुन्दथे रामाश्वमेघै मता। प्रालब्धि म रहेछु किन त भने सर्वज्ञ मालिकका, हजारै मुखदेखि सुन्न मिलुन् वृत्तान्त जो रामका। प्रालब्धि म रहेछु किन त भने सर्वज्ञ मालिकका, हजारै मुखदेखि सुन्न मिल्नु वृत्तान्त जो रामका। श्री राजा रघुनाथबाट भएको यज्ञादि आज्ञा भए, सुनि कान पवित्रता गर्दछु श्री रामजीको जय। यस्तो प्रश्न सुनेर शेष खुसी भई केही समाधि लिई श्री सीतापति रामचन्द्र रघुनाथै को त ध्यानै दिई। बाँधी पटल जो खुला नयनले हेर्नु भएथ्यो जसै, श्री वात्स्यायनतिर दृष्टि दिई खुसी भई भन्नुभयो यो तसै। श्री दत्तात्रेयका त तीन मुखले चारमुखी ब्रह्माजीले, पाँचमुखी शिवले, छमुखी शिवका छोरा उनै स्वामीले। कीर्ति वर्णन गर्नलाई नसकी बाँकी रहेका कुरा, भन्छु मुख हजारले तैपनि सक्दिन भन्नै पुरा। हे वात्स्यायनजी तिमी अब यहाँ एकाग्रता भइकन सीताका पति रामको स्मरणमा चित्तादि लाऊ मन। जो रामायण अश्वमेघ नपढी पाठादि गर्नु वृथा, तस्मात् भन्दछु हे ऋषि सुन तिमी रामाश्वमेघी कथा। जो रामायण अश्वमेघ नपढी पाठादि गर्नु वृथा, तस्मात् भन्दछु हे ऋषि सुन तिमी रामाश्वमेघी कथा। कैकेयी वरले श्रीराम वनमा सीताजी भाइली 14 वर्ष कबोली पाल्नुभयो राजा भाइलाई दी. कैकेयी वरले श्रीराम वनमा सीताजी भाइली 14 वर्ष कबोली पाल्नुभयो राजा भाइलाई दी. मारी राक्षसहरू पञ्चवटीमा सीताजीलाई पनि पापी रावणले हर्यो छल गरी आमा सरीको भनी। श्री सुग्रीवजीसितलाई मित जो मारेर बाली तहाँ भालु बानर मित्र फौजली पुलै बाँधी समुद्रैमा। लङ्कामा पुगी रावणादिहरूको कुलै निभाइदिए। जो विभूषण एक राखी बिउती सीताजीलाई लिए। ती विभूषणलाई डाकी प्रभुले राजा बनाई लिया। चिरञ्जीवी भए तिमी भनी आशिष धेरै दिया।
आफ्ना फौज विमानमा भरी सबै आकाश मार्गैली लङ्काबाट सवारी भो प्रभुजीको बाटो अयोध्यादी। घोडा लाख अयुत हात्ती अयुतै बग्गी सुना चाँदीका साथैले भरतादि लक्ष्मणहरू मातृ अयोध्याजीका। नन्दी ग्राममा सवारी लिनलाई फौजै आया सबै। देखे रामजीको विमान सबले आकाशमा चन्द्र झैँ। सीता रामजी की जय जय भनी हर्षासुका मोतीको वृष्टि दर्शन शब्द भारी हुनगो श्री रामका स्वस्तिको। सीता रामजीको जय जय भनी हर्षासुका मोतीको वृष्टि दर्शन शब्द भारी हुनगो श्री रामका स्वस्तिको। आए जङ्गलमा सपत्नी ऋषिको खातिर गर्दै अनि नन्दी ग्राम पुगेर उत्रनुभयो भाइ यहाँ छन् भनी। देखी रामजीलाई ती भरतले गिरी दुवै पाउमा भक्तिपूर्वक दण्डवत गरी गिरे पादुका बाहुमा। जो वृष्टि जलमोतीको गरिसकी उठेर छोटो गरी बायाँ जोरी विलाप भो भरतको श्री रामजी तो घरी। जो वृष्टि जलमोतीको गरिसकी उठेर छोटो गरी बायाँ जोरी विलाप भो भरतको श्री रामजी तो घरी। जो वृष्टि जलमोतीको गरिसकी उठेर छिटो गरी बायाँ जोरी विलाप भो भरतको श्री रामजी तो घरी। तालु सुकिती रामको भरतको मिलाप हुँदा महा हर्षासु गिरी फौजका सडकमा हिलो भइगो तहाँ। तालु सुङिती रामको भरतको मिलाप हुँदा महा हर्षासु गिरी फौजका सडकमा हिलो भइगो तहाँ। श्रीमाला तुलसी सिन्दुर फुलली राजा रजौटादिले पुष्पै वृष्टि गरे ती स्वर्गतिरका इन्द्रादि देवादिले। श्रीमाला तुलसी सिन्दुर फुलली राजा रजौटादिले पुष्पै वृष्टि गरे ती स्वर्गतिरका इन्द्रादि देवादिले। जटाधारी भाइ भरत मुनि जस्ता चरणमा गिरेको रामैले खप्न नसकी कति मनमा दुई आँखादेखि तरर गरी आँसु हर्षका गिरेको देखि भोगभरि तासु भरतका। श्रीरामले जननीका गुरुपादलाई सीताजीले चरण सासुजीका समाई ढोगी दिए ती सबले नछुटाई रोल बिस्तारमै तीन घडी जति बाँकी भो र। राजाको पगरी दिई भरतले राजी खुसीले गरी भक्तिले गरी रामका शिरमा लाइदिए सो घरी। उठी मन्त्री फौजमा भरतले उर्दी सुनाए तहाँ भोलि हुन्छ सवारी राम प्रभुको आफ्ना अयोध्यामा। यसै कारणले सजी सहरको शोभा गरिहालनु बाटा फाटकमा चिराग बिजुली बत्तीहरू बालनु। यस्तो हुकुम सुनि मन्त्रीहरूले सारा चमाचम गरे।
चाँदीका सुनका मुडलाहरूमा दिया सुनैका भरे। चाँदीका सुनका नकासी भएका झन्डीहरूको पनि दोहारा छन् बार बारी दिएका यिनै पताका भनी। चाँदीका सुनका नकासी भएका झन्डीहरूको पनि दोहोरा छन् बार बारी दिएका यिनै पताका भनी। यसैमाथि जुहार हारहरूले शोभा गराइकन भारी रत्न जडाउ पन्छीहरूका ताती दोहोरा छन्। जालै लाल सुवर्ण तन्तुमयमा जो माकुराको गति देखाइदिएको छ कालीगिरीमा अद्भुत राम्रो अति। जालै लाल सुवर्ण तन्तुमयमा जो माकुराको गति देखाइदिएको छ कालीगढीमा अद्भुत राम्रो अति। काहीँ योजन पाद हात्ती छिर्ने ठुला अति फाटक माथि रामजीको छ तस्बिरहरू छन् धेरै नाटक। माला पुस्तक पुष्प चन्दन दुबो अक्षेताली खडा पुरेतै हुन कि भनेर झुक्किने झुटा ऋषि छन् बडा। माला पुस्तक पुष्प चन्दन दुबो अक्षेताली खडा पुरेतै हुन् कि भनेर झुक्किने झुटा ऋषि छन् बडा। माछा कच्छप हंसले सहितका खासा तलाउ ठुला सुन्धाराहरू रत्नका बगरमा बेगले बगे झैँ कुला। माछा कच्छप हंसले सहितका खासा तलाउ ठुला सुन्धाराहरू रत्नका बगरमा बेगले बगे झैँ कुला। हुटी ट्याउ र सारसादी बकुला हंसी चखेवा सरी मायाका रचना भई छ जसमा अत्यन्त कारीगरी। ढाका मलम पट्टी वस्त्र बुकका लाई फरिया जहाँ नुहाई लज्जितले ती क्रुपिपी भएका तिरमा तरुनी तहाँ। ढाका मलमल पट्ट वस्त्र बुकका लाई फरिया जहाँ नुहाई लज्जितले ती कुप्री भएका तिरमा तरुनी तहाँ। केटीहरू ती साडी सारी नदीमा लज्जावती भइकन हाते माल गरेर पार गएका साँच्चै ती देखिन्छन्। काहीँ ता पुतली र पन्छी पशुको कन्याहरूको भयो नाना खेल चरित्र पारी कलले देखाइदिन्थ्यो तयो। झुटा पानी तलाउमा कमलका पत्ताहरू धातुका चाँदीका फुल केसरै छन् सुनको डन्ठीहरू ताम्रका। झुटा पानी तलाउमा कमलका पत्ताहरू धातुका चाँदीका फुल केसरै छ सुनको डन्ठीहरू ताम्रका। यो देखि रस लिनलाई भोमरा बेगादीले आउँदा गिरेका फल जामुन सरी भए चोटले बिरामी हुँदा। ढोका फाटक बार आदि नौमत खाना रचे हातले ताहाँ रङ्गिनका वनस्पति जडी बुटी लता पातले। झ्याउ फुल पलासका कदलीका थम्माहरूले ताहाँ पञ्चै पल्लव तोरणादि फलले शोभा गरेको जहाँ।
ठडेउवा गौथली बाउनी चरी कर्याङ कुरुङहरूले गरी ठाँटेको छ आकाशमा पनि झुटा हेर्दा छ सच्चा सरी। ठेउवा गौथली बाहुनी चरी कर्याङ कुरुङहरूले गरी ठाँटेको छ आकाशमा पनि झुटा हेर्दा छ सच्चा सरी। सारा जो घर पोतिए सहरका गल्ली सफा भइगयो। यावत मन्दिर रङ रोगन भई सारा चमाचम भयो। बास्ना अत्तर फुलको गम्कँदा हावा तयारी भई नन्दी ग्राम पुगेर जानकजीमा ठन्डा गराउँदै। भारी शीतल मन्द वायु घुम्दा उही हनुमान थिए। बुवा पाल्नुभयो भनेर खुसी भई साष्टाङ्ग ढोगिदिए। सारङ्गी सरौत बने बमजुरा वंशी तमोरा तभो मुर्चुङ्गी तबला मृदङ्ग मुरली सातार गिटार भो। सारङ्गी सरौत बेन मजुरा वंशी तमोरा तभो मुर्चुङ्गी तबला मृदङ्ग मुरली सातार गिटार भो। तामासै करताल खैजडीहरू ढ्याङ्ग्रा र डम्फा भयो। आए उत्तम जल तरङ्गहरूले लिए तारे तयो। उस्तादादि र कत्की भजनिया भाटादि बाजाली कसबी मारुनी छोकडाई नच्ने अत्यन्त चेष्टादि। उस्तादादि र कत्की भजनिया भोटादि बाजाली कसबी मारुनी छोकडाई नाच्ने अत्यन्त चेष्टादि। ताधिन तद्धिन नादि गरी झुकी ठोक्थे तबोलाचीहरू। बाफ्रे बाफ बनेर ताल सिरबो हल्लाइदिन्थे अरू। सारा देश विदेशका वरिपरि खिचेर छुट्टी लिँदा धेरै मोह भए मनादीहरूको खिचेर छुट्टी लिँदा। नाची नाची खुसी भई जनहरू सारा अयोध्या गए। लङ्कादेखि विमानबाट फिर्ने यो देखि खुसी भए। जो इन्द्रासन स्वर्गका अपसरा तिलोत्तमा उर्वशी हाहा हु र सिद्ध चारण भए गन्धर्वहरू बसी। जो इन्द्रासन स्वर्गका अप्सरा तिलोत्तमा उर्वशी हाहा हु र सिद्ध चारण भए गन्धर्वहरू बसी। आकाशैतिरबाट सामु भई जो तुम्बोरु तुम्बा भिरी ताना लिकन तानपुरा स्वरमा गाए पुरा मालसरी। आकाशैतिरबाट सामु भई जो तुम्बरु तुम्बा भिरी ताना लिकन तानपुरा स्वरमा गाए पुरा मालसी सरी। माला पुष्प लिएर देवगण भई जो पुष्प वृष्टि गरे सीतारामजीका शरीर शिरमा उडेर आइपरे। सीतारामजीको सवारी भइगो आफ्नो अयोध्यामा लावा लस्कर पुष्प वृष्टि सिन्दुरे जात्रा गराई तहाँ। सिन्दुर आदि अबिर अब्रखहरू लाजादि जो उड्दा जस्तै सूर्य अरुणका उदयमा आकाश रातो हुँदा शोभा देखिन जान्छ त्यस्तै भया श्रीका सवारीमा। भारी आतिशबाजीहरू उडाउँदा शोभा भएथ्यो जहाँ।
शोभा देखिन जान्छ त्यस्तै भया श्रीका सवारी महा। भारी आतिशबाजीहरू उड्दा शोभा भए त्यो जहाँ। ठुला स्त्रीहरू राजमार्ग उपरि बार तालीमा गई। लाजा वृष्टि गराउँथे तुलसीले चौपट खुसा भई। ठुला स्त्रीहरू राजमार्ग उपरि वार्तालीमा गई। लाजा वृष्टि गराउँथे तुलसीले चौपट खुसी भई। यस्ता उत्सवको म वर्णन गरी सक्थे कहाँ तैपनि। जो इन्द्रासनलाई माथि गर्ने भन्थे लीला भो भनी। राजद्वार गृह प्रवेश गर्दा साइत पारिकन भित्रिने बखतैमा प्रभुजीको बाँडे बहुतै धन। छाउनी बीच तोप 108को बढाइ भयो। ठुला तोप हुँदा आवाज रनको तो स्वर्गमा गयो। ढ्याङ ढ्याङ शब्द हुँदा ती तर्सन गए शब्दाश्रव श्री सूर्यका। हाहाकार भयो घुमेर हिँड्दा घोडा ती झस्किएका। हाँक्ने सारथी जो अरुण वीरको तोबा भइगयो तहाँ। बाँचे त्यस दिन दक्षिणायन हुने सोटाइमा हुँदा महा। बिदाबादी भए सबै जनहरू बक्सिस इनामली। ठुला सज्जन स्वर्ग मर्त्यतिरका आए फलै फुलली। शास्त्रोक्तै रीतले भयो अति ठुलो राज्याभिषेकै तहाँ। डाकु झै झगडा अकाल निकाल रोगादि भागे जहाँ। 10,000 अयुत वर्ष तक जो राज्य गरे रामले, टेके तापनि रामको भय हुँदा डस्दैन त्यो साँपले। बिरालो र कुकुर गाई गदा भैँसी र घोडा थुमा, मान्छे र राक्षस भालु बानर पनि बस्थे एकै ठाउँमा। सीताजीलाई कोही एक दिन प्रभुले प्रीतिले बात छाटी, आज्ञा भो हे प्यारी भन तिमी मनमा के छ इच्छा नढाँटी। भन्दा श्री रामजीले उस बखत सीता गर्भधारी भएकी, पाँचै महिनाकी हुँदा अलिअलि मनमा लाजले ढाकिएकी। ठट्टा गर्नुभयो कि भनिकन नबुझी चुप लागिन्ती सीता। साँच्चै सोधे प्यारी भनिकन प्रभुले भन्नुहुँदा नि त। सीताजी हात जोडी रघुपतिसित यो गर्दछिन् बिन्ती तहाँ। हे मेरो नाथ इच्छा मकन त भएको बिन्ती गर्छु म यहाँ। स्वामितका साथ लागि अघि वन घुम्दा दण्डकारण्य महा, मेरो सेवा गरेथे खुसी भई ऋषिका पत्नी आएर तहाँ। वस्त्रै आभूषण आदि दिइकन म कनै धेरै आशिष दिनाले, आयौँ हामी घुमेर कुशलसित फेरि सत्य तिनकै हुनाले। वस्त्रै आभूषण आदि दिइकन म कनै धेरै आशिष दिनाले, आयौँ हामी घुमेरै कुशलसित फेरि सत्य तिनकै हुनाले। त्यही भारा टार्नलाई गइकन वनमा विप्र पत्नीहरूको सेवा गर्न निमित्तै हुकुम भए हुँदी हिँड्थे श्री प्रभुको। यस्तो बिन्ती सीताको सुनि रघुपतिले ध्यान दिई मनैमा, आज्ञा भो भोलि तिमी कुच यसले जाउली लौ वनैमा।
श्रीरामका हुकुमले चपरासी दाई के भन्छन् र दुनियाँ भनी बुझ्नलाई सेवा गरेर दिनरात घुमिरहन्थे, चारै दिशाले भित्री पुलिस कहिन्थे। श्रीरामका हुकुमले चपरासी दाई के भन्छन् र दुनियाँ भनी बुझ्नलाई चियो गरेर दिनरात घुमिरहन्थे, चारै दिशातिरै भित्री पुलिस कहिन्थे। आए गुप्ती पुलिसहरू गएका सोही अयोध्यामा जम्मा भइसकिएपछि सबजना मन्त्रीहरूले तहाँ बिन्ती पार्न सलामका बखतमा ल्याए अगाडि जसै। राजा रामजीको त दर्शन हुँदा जाहेर पारे तसै। आए गुप्ती पुलिस फौजहरूमा एउटा अगाडि सरी महाराज भनी सलाम गरी जो तो भन्छ बिन्ती गरी। हामीहरू यति चियो गरी गरी पूर्वै गएका थियौँ, साराले प्रभुको स्तुति गरिएको सर्वत्र सुनिलियौँ। धर्मात्मा वीर सूर्यवंशी मनुका 63 पुस्ता गए, पहिलेका मनुदेखि राम तकमा 64 राजा भए। 64 बीच सूर्यवंशी कुलमा श्रीराम पैदा भई सारा राक्षस रावण आदि वध भो अन्यत्र लङ्का गई। डाँका चोरी अकाल मृत्यु झगडा अन्याय हुँदा रुनु, झुटा बोल्नु दुःख दिनु ठग्नु पापी कुकर्मी हुनु। केही छैन ती राम राज्यभरिमा स्वर्गै छ भन्छन् सबै। यस्तो बिन्ती गरेर पूर्वतिरका बस्दा भए चुप भई। आए उत्तरका पुलिसहरूमा बाटो अगाडि गयो, महाराज सलाम सलामत भनी यो बिन्ती गर्दो भयो। चियो खातिर हामी उत्तर दिशा रात्रि दिनैमा जो गयौँ, रामैका भजनादि कीर्ति सुन्दा अत्यन्त खुसी भयौँ। एउटाका घर रात्रिका बीच गयौँ भई बैठकै बाहिर, आँखा झ्याल मुनि खडा भइरह्यौँ ध्यानै दिई कुरातिर। खाटमा दम्पतिका परस्पर मिठा सुन्यौ ती लाडे कुरा। पत्नी भन्थिन राम झैँ सुरतमा स्वामी त बिघ्नै पुरा। खाटमा दम्पतिका परस्पर मिठा सुन्यौ ती लाडे कुरा। पत्नी भन्थिन राम झैँ सुरतमा स्वामी त बिघ्नै पुरा। बत्तीका टकले म देख्छु प्रभुजी राम्रो चेहरा पनि, रामै चन्द्रजीका सरी मुहुडा भारी उज्यालो भनी। पत्नीका विप्र वाक्य सुनि पतिजी भन्छन् ती जो रामको पाउका त्रस रेणुका जति पनि म छैन लायकको। पाउ पत्थरमा परेर जसका ढुङ्गो ऐल्या भइन्, स्तुति जो रघुनाथको गरिसके ती स्वर्गमा गइन्। ताँदो खिची चढाउँदा शिवजीको गान्धीव नाममा धनु, तीन टुक्रा रघुनाथले गरिदिया उनको बयान क्या भनु। यस्ता श्री रघुनाथको तौपमा दियौ मलाई पनि, हे बामाङ्गी अति नगर्नु बुझ्यो साँच्चै भनेको भनी।
यस्ता अमृत वाणीहरू सुनि जो अन्यत्र चियो गर्यौ, सीतारामजीको जय जय भनी सामेल यहाँ भयौँ। आए पश्चिमका पुलिसैनमा एउटा चतुरो जहाँ, महाराज प्रभु सलाम भनियो बिन्ती चढायो तहाँ। हामी पश्चिमतिर गई घुमी घुमी चियो दिएका थियौँ, गाएको यस गान राम रस जो हामी सबैले पियौँ। रामै राम शिवाय नाम अरूको लिँदैन कोही पनि, सीताजी पटरानी साथ लिराज गर्नु त धन्यै भनी। सारा भन्छन् दुनियाँहरू प्रभु श्री रामचन्द्रै सरी, कोही फेरि हुने त छैन बुझ्नु सारा पृथ्वीभरि। दुनियाँहरूलाई पुत्र सम्झी राज्य गरी बक्सिने, एकै बाणमा तय गरिदिने साँचो प्रतिज्ञा लिने। यस्ता श्री रघुनाथका उदयमा हामीहरू जन्मनु, ठुलो भाग्य रहेछ भन्छन् सबै विचारले सम्झनु। यति बिन्ती गरेर ती पर गए आए ती दक्षिणका महाराज सलाम बोली चुप भई देखे ती काँपिएका। के भन्छौ भन लौ भनेर प्रभुको हुकुम हुँदामा कालो मुख गराई भन्छ एउटा उत्पात जस्तो तहाँ। हामी दक्षिण मार्ग चली गयौँ कीर्ति महाराजको, देखी सुनि कुरा बडा खुसी भई लिन्थे चियो राएको। अपजस काहीँ हजुरको नसुनिँदा हर्षै भएका थियौँ, निन्दा दुश्मन धोबीले प्रभुजीको गर्दा उदासी भयौँ। तीन दिशातिरका पुलिसहरूले चर्चा कएको सुनि क्या आनन्द भयो प्रभु मन अति तारिफ वार्ता गुनी। यस्ता उत्तम राम कीर्ति सुन्ने चपरासी धन्य हुन, भाग्यमानी सबै रहेछन् प्रभु यिनी सरीको छ कुन। हाम्रो मात्र भाग्यो पुरो खोटो र छोटो हुँदा, निन्दावाला वाच्य वाक्य सुनियो फाट्यो कलेजो रुँदा। हाम्रो सिद्ध भएन कार्य बढिया दक्षिण दिशामा गई, यस्तो बोली चढाई घोरिन गए लाटा सरीका भई। केही हुन्न तिमीहरू कन कहु भन्थ्यो त के धोबीले, साँचो बात बताऊ भो छ भएको माफी दियौँ हामीले। यस्तो हुकुम भो जसै प्रभुजीको रुमाल झिकिकन, आँसु पुछि पुलिस गर्छ बिन्ती आफ्नो सम्हाली मन। सारा भन्छन् रामचन्द्र चल्दा रावण कुकर्मी मर्यो, एउटा धोबी रहेछ पाजी गधा दुर्वाच त्यसले गर्यो। सारा भन्छन् रामचन्द्र चल्दा रावण कुकर्मी मर्यो, एउटा धोबी रहेछ पाजी गधा दुर्वाच त्यसले गर्यो। भनेको पनि बोली भित्र मुटुमा गाँठो परी अड्कने, सुन्नेले पनि कान थुन्नु पर्ने सुने पनि कम्पने। रात्रिमा घुमी धोबीका घरमुनि चर्चा गरी जो गयौँ, त्यसका बात सुनेर हामीहरू जो आश्चर्य मान्दा भयौँ। त्यसकी स्वास्नी गएर 4 दिन कतै आइछ त्यसै घरी, कुट्यो त्यति बिराममा रजकले लाती भुकुन्डो गरी। अर्काका घरमा बिकाम डुल्ने हे राणा घस्केर जा, अर्काका घरमा बिकाम डुल्ने हे राणा निस्केर जा, राख्ने होइन म जा त जुन घरमा गैती सोइ नै त जा। स्वास्नीलाई त धोबीले यही कै कुट्यो रिसैले अनि आमा त्यसकी बुझाउँथे कसुर त केही छैन यसको भनी। स्वास्नीलाई त धोबीले यही कै कि कुट्यो रिसैले अनि आमा त्यसकी बुझाउँथे कसुर त कुनै छैन यसको भनी। रावणले वनमा हरेर घरमा राखेकी सीता पनि चोखी हो भनी रामले घर लगे झैँ ठान्दी हो यो भनी। तँ श्री राम सरी म होइन बुझिस अर्की म ल्याउँदछु, निक्ली जा त नकचरी नकटी हे बेसे करङ भाँच्दछु। यस्ता बात गरेर धोबी घरमा लम्की र झम्की गरी घुम्थ्यो खुकुरीले छटक्क गरी जो काट्थे म त्यही घरी। यस्ता बात गरेर धोबी घरमा लम्की र झम्की गरी घुम्थ्यो खुकुरीले छटक्क गरी जो काट्थे म त्यही घरी। थामे हात प्रभु हुकुम नहुँदा हुकुम अहिले भया, धोबी काटी म आउँछु हजुरको त्यसमाथि के को दया। यस्तो बिन्ती सुनिसके हरि पनि मोर्छा परी गिर्नुभयो। पङ्खा चामरले बडा जतनले हाँक्ता हुँदी हेर्नुभयो। देख्दारी अति दुखी भइकन प्रभु केही टल्नुभयो। डाकी ल्याऊ भरतजीलाई भन्दा भन्ने एउटा गयो। देख्दारी अति दुखी भइकन प्रभु केही टल्नुभयो। डाकी ल्याऊ भरतजीलाई भन्दा मन्त्री एउटा गयो। हुकुम हुन्छ भनेर पारी बिन्ती डाकेर ल्याया तसै पाउमा परिदण्डवत भरतले गर्नुभयो त्यो जसै। हुकुम हुन्छ भनेर पारी बिन्ती डाकेर ल्याया तसै पाउमा परिदण्डवत भरतले गर्नुभयो त्यो जसै। बिहबल श्री रघुनाथको मन बुझी सोद्धा भया हे प्रभु, शोकादि भएको मुहार मलिनो देखिन्छ देख भो। बिहबल श्री रघुनाथको मन बुझी सोद्धा भए हे प्रभु, शोकादि भएको मुहार मलिनो देखिन्छ देख भो। क्याको पीर पर्यो कै बक्स्यो यो यो कुराको भनी, हाजिर छु भगवान हुकुम दिनुहोस् सो काम गर्छु पनि। तिनै भाइ छँदा छँदै तैलै साना तिना के कुरा, जे जे काम परे पनि गर्नमा हामी छँदैछौँ सुरा। क्याको पीर पर्यो के कै बक्स्यो यो यो कुराको भनी, हाजिर छु भगवान हुकुम दिनुहोस् सो काम गर्छु पनि। तिनै भाइ छँदा छँदै तैलै साना तिना के कुरा, जे जे काम परे पनि गर्नमा हामी छँदैछौँ सुरा। यस्तो प्रश्न सुनिसके भरतको श्री रामजीले तहाँ आज्ञा गर्नुभयो अर्कोतिर दूतका मुखदेखि सुन्दा महा। हे भाइ म बेहोस छु किनभने यो सूर्यका वंशमा लाया आज कलङ्कको छ मसरी अर्को खराब लोकमा। सीता रावणको बसेकी घरमा ल्याएर राख्यो भनी धोबीले अपजस गरेछ कुलको यस्ता कलङ्की भनी। सीता रावणको बसेकी घरमा ल्याएर राख्यो भनी धोबीले अपजस गरेछ कुलको यस्ता कलङ्की बनी। बस्नु योग्य कदापि छैन मैले कि त यसै मर्दछु कि त रानी सीताजीलाई मैले दोषलाई त्याग गर्दछु। यस्ता वचन प्रभुजीका सुनि दिक्क मानी बिन्ती गर्यो भरतले सब बात जानी। हे नाथ सीताजी हजुरका चरण कमलको गर्छिन् सदा भजनका छ तिमी सरीको। हे नाथ सीताजी हजुरका चरणै कमलको गर्छिन् सदा भजनका के छ तिमी सरीको। को छ तिमी सरीको। सीताजी अग्नि पछि खाई कसम अगाडि देउताहरू सकल आई ता पछाडि। चोखी भनिकन सीताजी ग्रहण गरियो शुद्धात्मा जानकीजीमा किन दोष दियो। तो उल्लु धोबी मुडले कछु बात भन्दा हे नाथ हजुर कन पर्यो किन आज धन्दा। यस गाउँ छन् हजुरकै सब लोक गाउँ हुकुम मिलोस् म गई धोबी बिताइ आउँ। स्वामी त बिना छिनभरि पनि बस्नलाई सक्दिनथिन अघि बिचारी सीताजी माई। हे नाथ जगतपति प्रभु पनि किन यसको चिन्ताली बक्स्यो अरू लोक जस्तो। बिन्ती सुनि भरतको रघुनाथ फेरि भन्दा भए कछु वचन मुखतर्फ हेरी। हे भाइ यो जति भन्यौ सब बात बढिया मान्ने थिए तर कलङ्क उति घटिया।